विगतका सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षकहरूले काठमाडौँमा प्रदर्शनी गरेका छन्। छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर्न दबाब दिन भन्दै नेपाल शिक्षक महासंघको नेतृत्वमा काठमाडौँमा प्रदर्शन भएको हो। शनिबार काठमाडौँको बानेश्वरबाट माइतीघरसम्म गरिएको प्रदर्शनमा देशभरका हजारौं शिक्षकहरू सहभागी रहेका थिए। प्रदर्शनमा सहभागीहरूले यसअघि भएका सहमति कार्यान्वयन गर, विद्यालय शिक्षा ऐन जारी गर, सबै शिक्षकलाई एउटै पेन्सन प्रणाली लागू गर लगायतका नारा लगाएका थिए। विगतका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्नको लागि राज्यलाई दबाब दिनका लागि प्रदर्शन गरिएको शिक्षकहरूको भनाइ छ। महासंघले प्रदर्शनका लागि उपत्यका बाहिर रहेका शिक्षकहरूलाई काठमाडौँ बोलाएको थियो। फागुन 25 गते राष्ट्र समितिको बैठक बस्ने र थप आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने महासंघले जनाएको छ। सरकारले बेवास्ता गरे त्यसको मूल्य सरकारले आफै बिहोर्नुपर्ने कुरा शिक्षक नेताहरूले बताएका छन्। शिक्षकका अनुसार अब सधैँ सरकारले शिक्षकहरूलाई ढाँटेर गरेको पटक पटकको अपमान सहन नसक्ने बताएका छन्। पहिलो चरणको आन्दोलन अन्तर्गतको अन्तिम कार्यक्रम अन्तर्गत शिक्षकहरूले माइतीघरदेखि बिजुली बजारसम्म प्रदर्शन गरेका हुन्। आजको आन्दोलनमा महासंघले 77वटै जिल्लाबाट लाखौंको संख्यामा शिक्षकहरू माइतीघर मण्डलामा उतारेको कुरा बताएको छ। आन्दोलनमा सहभागी हुनका लागि महासंघले विभिन्न समूहमा विभाजन गरेको थियो। यसअघि पनि विद्यालय शिक्षा सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै विद्यालय नै बन्द गरेर आन्दोलनमा उत्रिएपछि शिक्षकहरूसँग सरकारले सहमति गरेको थियो। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकहरू पुनः आन्दोलनमा उत्रिएका हुन्।
ललितपुरको टिम